ल तिमी कता कता उफ्रिने उफ्र।
मेरै छ।
बिदले यता यसरी उफ्रेको हेर्नु त, यसको उफ्रिने आमा बाबासँग आउन मानेको थिएन अघि, यहाँ आएपछि त पुरा इन्जोय।
रमाइलो भएछ।
अघि त आउनै मानेको थिएन।
राम लक्ष्मण थानको नि खिचेर टक्क राखिदिनु।
अघि त बाबासँग आउन मानेको थिएन यो बिदल। यहाँ आउनु, यहाँ थामा डाँडामा आएर कस्तो लागेछ? राम्रो छ। अघि किन आउन नमानेको बाबासँग? हो।
वहीँ साथीहरूसँग खेल्ने भनेर बसेको थियो होला।
साथीहरू होइन, उता स्कुल सबै स्कुल।
छैन अहिले? के छुट्टी छैन र?
मेरो त तिनीहरू आउँदै आउँदैन। सुप्रिमा भन्ने स्कुल गयो, मेरो छुट्टी छ।
के हो यहाँ?
पछाडि टाँसिन्छ त।
ए
म लगाउँछु।
कति पर्दो रहेछ स्ट्यान्डलाई?
हजुर
यसलाई कति पर्दो रहेछ? ठिक रहेछ त है यो त।
2000।
टिकटक सिकटक बनाउनेहरूलाई त्यो यस्तो उसहरू मिडियाहरू उसहरू ठिकै छ।
ठिक हुन्छ नि त,
घुमघाम गर्नु पर्दा
नहर ल।
है।
त्यो क्यामेरालाई धेरै यता यसो यसो आफू यसो यसो नहुनु ल, त्यो स्ट्यान्ड हल्लिन्छ। तिमी के के बोल्ने बोल, त्यसो नगर न, भइरहेछ त अनि।
होइन कि त्यो
माखा आएको थियो।
ल तिम्रो स्टन्टहरू देखाउ त, ल ल स्टन्टहरू देखाउ ल। बिस्तारै। त्यो उस पनि झर्ला नि फेरि माइक।
खै।
आमामामा।
अघि त आउन मानेको थिएन, बल्ल खुल्ला चर भएको मजा आयो।
भयो भयो, जिउ तातियो अब होइन। यहाँ आऊ त, यहाँ आऊ त।
ए छि, गोबरमा परेछु।
भयो भयो।
अनै छैन,
अनी छ, अलरेडी अनी छ बाबु
छ त त्यहाँ हुन्छ।
अन छैन।
त। उतापट्टि जाऊ त, उतापट्टि जाऊ।
हेलो हेलो,
यहाँनिर यस्तो छ थामा डाँडामा, यति राम्रो भ्यू छ यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो विकास गुरुङ दाई चाहिँ हेर्दै हुनुहुन्छ यहाँबाट दृश्य। ल कुहिरो लागेको दृश्य हेर्नु है तपाईँ सबैजनाले। यहाँनिरबाट तपाईँ देखाउँछु मैले, यस्तो छ यहाँनिर। ल हेर्नुहोस्, चौको भिडियो बनाइदिने को हो त नि, यस्तो राम्रो भिडियो बनाउँछ चौको भिडियो क्या।
ए उसले आफै गर्ने हो।
एडिटिङ पनि आफै हो।
म त जान्दैन, म त सिधै हो जस्तो छ त्यस्तै हो गर्ने।
यो बल्ब हो के हो नि? बल्ब बोल्छ यो।
यता चाहिँ तपाईँको चाहिँ पलाइचे, ताराभिर, पामे माथि ए सरी यता के अरे माछापुच्छ्रे हिमाल, सारनकोट सब यहीँबाट देखिन्छ स्पष्ट क्लियर एकदम।
अनि यो बाइक कहाँबाट लिएर जानुहुन्छ खै न हजुर?
अहिले चाहिँ कुहिरो लागेको कारणले चाहिँ देखिन्छ।
उता गर
पछाडिपट्टि
अमित।
पनि यस्तो देखिन्छ। ल हेर्नुहोस्, पुरा जङ्गलहरू छ यतातिर। यतातिर चिसो पानी, फिलिङघारी सबै छ यतातिर।
बाख्राको नि भिडियो बनाएर अन्त
गाइस,
अहिले चाहिँ हल्का चाहिँ घाम लागेको छ होइन बेदर?
हामी चाहिँ यहाँ 20 मिनट जति लाएर हो क्या हो। हामी यहाँ माथि चढेको कति ठाडै उकालो छ।
त्यही
गाइस, थोरै थोरै घाम झुल्किन लागेछ।
त्यही त।
यहाँबाट ताल पनि देखिन्छ,
घाम पानी घाम पानी
फेवा ताल देखिन्छ, स्पष्ट देखिन्छ। अलिक कुहिरो लाएर धुधुलो धुधुलो देखिन चाहिँ एकदम क्लियर देखिन्छ यहाँबाट। सबै गाउँहरू चापाकोटदेखि लिएर पामे, घाटसिना साइड सब देखिन्छ यहाँबाट। दाइले यो लाइटको पनि एकदम राम्रो गर्नुभयो दाइले डेकोरेसनहरू।
सो
यता चाहिँ हाम्रो दाइको घर, घरमा 4जना मेम्बर हुनुहुन्छ, 4जना।
चारजना हो। ए दाइले नि
टुरिस्टहरू कतिको आउँछन् त यता?
ठिक ठिकै।
आउँछ है। टुरिस्ट बढी कि नेपाली बढी दाइ?
हाम्रोमा त नेपाली ज्यादा आउँछ क्या अरे, टिबेटनहरू, अरू साथीभाइहरू, टुरिस्टहरू नि आउँछ।
अँ अँ
अहिले त बन्द भएको भएर खासै आउनु, नत्र भने आइरहेको थियो। यो फेरि हाइकिङ एरिया हो नि त, पञ्चासे जाने। अनि वान नाइट यो एरियामा बसेपछि अनि अर्को नाइट चाहिँ भन्ज्याङमा गएर बस्छ। त्यही हो।
अँ
क्याम्प लगाएर बस्छ होला नि,
यस्तो गेस्ट हाउसहरूमा, होमस्टेहरूमा बस्छ।
त्यही त नि।
टेन्ट लगाएर पनि बस्न सक्छ। पहिला है ऊ यो घर बनाउनु भयो कि ऊ त्यो घर बनाउनु भयो नि?
तलको यो त पछि बनाएको, यो तलको हामीले अगाडि बनाएको।
कुन
ओ बाजे बाजेले
त्यो भित्र त राम्रै छ, त्यहाँ के
कहाँ त्यो भित्र ठिकै छ,
फ्यानहरू छ कि छैन नि,
छैन फ्यान यस्तो
यहाँनिर हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो होमस्टे छ। होमस्टे यहाँको चाहिँ
खस्यो।
हो। त्यसो गर्छ पो अनि बाबाले लगाउने त्यसलाई।
हिँड्दै हिँड्दै खस्छ।
यतापट्टि आऊ तिमी, सिधा यता आऊ।
गाइस बा चाहिँ महा टाढो हुन्छ, धेरै टाढो हुन्छ।
उहाँ टाढा हुनुहुन्छ अरे।
यहाँ आउनुभयो
बाबा बोलिरहेछ त तिमी।
है बाबा। बाबा हामी आएको, हामी आउने यहीँसम्म हो।
यहाँनिर हामी अब यहाँबाट अब थाप्ले हिल जाने
तपाईँले म जान्न, म त
बस म यहीँ सुत्दिन्छु है भन्छ।
घरै फर्किदिन्छु।
खस्यो।
देख्नुहुन्छ। पारिपट्टि चाहिँ पुरा यो चिसो पानी हेर्दै,
चिसो पानी, चिसो पानी गाउँ
यो चिसो पानी यतातिर
चिसो पानी हो।
हेर्नुहोस्, चिसो पानीतिर गाउँ यस्तो। यो हाम्रो उसको घर कहाँ अरे? चिसो पानी माइला छ नि
त्यहीँ हो।
त्यही तलपट्टि
ऊ छेउ कुन माइला? बाहुन माइला कि?
चिसो पानी माइला के जो लाउरे भएको।
ए त्यसको त मुनिपट्टि हो, मगर गाउँ।
ए त्यसको मुनिपट्टि। ए
त्यो मगर गाउँ, यो बाहुनथर। माइला फेरि गाउँमा माइलै माइला।
जान मन त थियो त त्यता, त्यो ठाउँै थाहा छैन कताबाट के जाने,
यताबाट हो, त्यहाँबाट गयो भने त्यो चाहिँ बाटो गएर त्यहाँबाट जाने तल मुनि छ।
त्यो बाटोबाटै हो। हेर्नुहोस् चिसो पानीको ठाउँ, फिलिङघारी हो त्यता साइडतिर हो। एकदम रमाइलो ठाउँ छ। यतातिर जङ्गल छ हेर्नुहोस्। हाम्रो यता राम्चे जाने बाटो पनि यताबाट पनि छ नि है, यही बाटोबाट राम्चे जाने बाटो पनि छ।
हजुर, यही जङ्गलबाट जाने,
यता तलबाट यता माथि गाडी आउने बाटो पनि छ नि है।
जङ्गलबाट। अँ।
यता चाहिँ हाम्रो विकास दाईको घर। बाख्राहरू छ कि छैन नि दाइ?
छैन, अहिले केही पनि पालेन।
मकै लाउँदा नभएको कि कसो दाइ?
होइन होइन।
नहुँदो रहेछ?
होइन, हुन्छ।
अँ।
लाने हुन्छ।
को त्यो कराएको?
चिसो पानी गाउँलेहरू। देखेछ चिसो पानीमा मान्छे। त्यो आमा घर पाठशाला पढ्ने भएर सुदीप र सन्दीपलाई चिन्दैन भन्ने रहेछ।
कसलाई?
सुदीप र सन्दीप।
सुचित?
सुदीप।
सुदीप भन्ने
यहीँ चिसो पानीको ओखले डाँडामा पढ्ने। तिमी अब आमा घर पाठशाला, ऊ ओखले डाँडा कहाँबाट भेट्छ अनि?
फिलिङहरू जानु हुन्छ।
जान्न खासै गएछु, दुईचोटि गएँ कि एकचोटि।
त्यहाँबाट चिसो पानी उतापट्टि देखिन्छ नि है?
फिलिङघारी तल मुनि ऊ उताबाट देखिन्छ, मुनि गाउँबाट।
कस्तो मेरो कुकुर भेट्न मन लाग्यो मलाई त।
यतातिर चिसो पानी त्यहीँको मुनि, त्यहीँ मुनिबाट घाँटीसिना पनि देखिन्छ। मौसम चिसो छ। पोखरावासीलाई चाहिँ एकदम गर्मी छ घर पोखरा बस्नेहरूलाई उहाँ, तर यहाँ चाहिँ एकदम कुल फिल हुन्छ। वातावरण राम्रो छ नि गाउँघरको, होइन दाइ?
धेरै राम्रो छ नि उहाँ अहिले त पङ्खा बाल्ने टाइम आइसक्यो होला।
त्यही त नि। पोखरामा त आत्तिन्छ नि।
अब यहाँ भनेको नेचुरल हो,
पोखरामा त पङ्खा चलाएर बसिरहेको हुन्छ यतिखेर त।
यो भनेको नेचुरल हो।
त्यही त नि।
यस्तो हावापानी खाने त भाग्यमानीले मात्र।
भित्रले के गरेको रे?
मैले यत्तिकै
यो लगाएको के होला भन त मलाई।
कुन
ऊ त्यो
क्लब जादु होइन।
यसको वायरिङहरू के कसरी मिलाउनु भयो त अहिले?
यो अन्डरग्राउन्ड हो, सबै भित्रैबाट।
पाइप हाल्नु भएको नि, पाइप मुनिबाट, पाइपको भित्रबाट वायर छ है।
हजुर हजुर हजुर।
त्यसरी सजिलो हुन्छ कि यता।
पाइप हालेन भने त तार त कामै भएन नि।
कति राम्रो चिटिक्क परेको छ। यो के भन्छ अरे उसमा क्या दाइ, यो बिच बिचमा खाली ठाउँ छ नि, घरको बिच बिचमा खाली ठाउँ, यसमा त तपाईँको चाहिँ गिटी, त्यस्तो गिटी बिछाइदिने क्या।
हजुर हजुर।
इक्जाम्पल कति हुन्छ नि त अहिले त, कस्तो कस्तो घरलाई चाहिँ कस्तो मजाले उस गरेर मिलाएर बनाएको हुन्छ त्यो गिटी सिटी हालेर पुरै के पार्किङ जस्तो एउटा क्यारी कस्तो राम्रो तरिकाले गर्छ।
घना जङ्गल कस्तो के हेर्नु त त्यहाँ
अनि अब यो घाँसहरूलाई बराबर नगर्नु न, यो घाँसहरूलाई बराबर गर्नलाई पनि त मिसिन आउँछ क्या एउटा, हातले चलाउने के सरर देख्नुभएको छ होला।
जङ्गल हेर्नु नि त्यहाँ
त्यो चलाएपछि बराबर हुन्छ एक लेभलमा यो घाँस। गेस्ट आएको बेलामा त एकदम रमाइलो हुन्छ त है।
व्यस्त व्यस्त हुन्छ, बेसी हुन्छ, रमाइलो।
टाढा चाहिँ
त्यो पैसाले हो रमाइलो भने, अरू त कामै हो, जे भने कामै हो, रमाइलो भनेको त्यही पैसा आउने हो। रमाइलो उनीहरूले गर्ने हो, आफूले काम गर्ने हो।
तर देख्न सक्नुहुन्छ चिसो पानीको ठाउँ। ल हेर्नुहोस्, यो हो चिसो पानीको गाउँ। यो माथिपट्टि मगर हो कि बाहुन मात्रै दाइ?
बाहुन हो। हजुर
बाहुनहरू मात्रै बस्ने चाहिँ हो चिसो पानीमा। मुनिपट्टि चाहिँ मगरहरू छ होइन दाइ?
हजुर।
मुनिपट्टि मगरहरू छ। त्यहाँको त सबैले चिन्छ होला मलाई है दाइ, फलानाको ज्वाइँ भनेर जसले पनि चिन्छ है।
हजुर। चिन्छ नि, किन नचिन्ने।
त्यहाँबाट त यता फर्किने बाटो छ नि है?
छ नि।
अरू उता।
यतैबाट यसरी घुम्ने बाटो त पारि जाने बाटो पनि छ, यता मुनिबाट यसरी केप्सुले आउने बाटो पनि छ।
यतैबाट आयो नि भयो।
यताबाट गएर यसरी गएर त्यहाँ चित्रबाको घरतिर गएर छिरेर आएर सर अनि छुट्टीमा आएको थियो माइला, के गर्यो, गयो कि के गर्यो?
यहाँ झ्याउला।
किन झ्याउला मान्छे?
त्यही त नि।